छौँ श्रीखोला यो रिम्बिक लोधोमा समष्टिमा र है यहाँ हामीले अहिले हाम्रो दार्जिलिङको क्यान्डिडेट नोमन राईलाई यहाँ भेटाएको छौँ है। नोमनज्यू है, क्याम्पेनिङ यहाँसम्म आइपुगेको छ है, कति पर्सेन्टेजसम्म कम्प्लिट भइसक्यो क्याम्पेनिङ तपाईँको?
हजुर हजुर। अनि हिजो रेलिङ कैँजले समष्टिमा एउटा हाम्रो क्याम्पेनिङ थियो र क्याम्पेनिङ बिहानदेखिको सुरु हुनुपर्ने, तर हामीले सुरु गर्दा गर्दा फेरि दार्जिलिङको जिडिएस हलमा हाम्रो राज्यसभाका सांसद आएकोले गर्दा फेरि फर्केर उहाँसँग उहाँको मिटिङ अटेन्ड गरेर आउँदा हामी करिबन 4हरू बजेको थियो र बेलुकीको साँझ पाखा एक दुईवटा जग्गा हामीले उयो गऱ्यौँ, क्याम्पेनिङ गऱ्यौँ। र आज बिहान लगभग 9 बजीदेखिको नै यो रिम्बिक एरियामा हामी बसेर आज तपाईँको लोधोमा एरिया भयो, रिम्बिक बजारहरू भयो र अन्य जग्गा आउँदै आउँदै हामी यो सिरीखोलाको यो ठाउँमा यो ब्रिजमा छौँ। यहाँ पनि दुई तिनवटा बुथ छ जसलाई हामीले दार्जिलिङ विधानसभाका 1 नम्बर बुथ भन्छौँ है, 1 नम्बर 2 नम्बरबाट सुरु हुन्छ। र यहाँका जति पनि गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू भयो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थकहरू, भारतीय जनता पार्टीको मण्डल, उहाँ सबैको सहयोगमा आज ठाउँ ठाउँ गएर प्रचार गरेर जुन जोस र जुन यहाँ भएको रिम्बिक लोधोमा समष्टिभित्र पर्ने आज जनमानसमा त्यो उत्साह देख्नु पाएँ, त्यसले एकदमै मनोबल अलिक दरिलो बनाइरहेको छ।
र तपाईँको है क्याम्पेनिङमा तपाईँले भन्नुभयो कि भएको थियो कि हामी कसैलाई त्यो नगरिकन होइन है निकाल्नु, तर धेरै कुरोहरू यस्तोहरू आइरहेको छ नि चिजहरूमा है, मतलब कि हिलो छेपाछेपहरू हुने खाले कुराहरू आइरहेको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ कि यो प्रकारको फेरि सुरु भइरहेको छ, जुन प्रकारले तपाईँले भन्नुभयो कि हामीले एकअर्कालाई त्यो होइन लागि हाम्रो दुश्मनी एकअर्काको लागि होइन, दुश्मनी लिनुको लागि होइन, अगाडि बढ्नुको लागि मुहिममा तपाईँ त बढिराख्नु भएको छ।
होइन, मेरो भनाइ नै त्यो हो, किनभने मैले जहिले पनि यो जब मैले एउटा राजनीति एउटा पार्टी गोर्खा जनमुक्ति मोर्चा मैले जब थालेँ मैले आफ्नो जीवनमा मैले चाहेको नै म गोर्खा विरोधी कुनै दिन पनि होइन र कसैले पनि एउटा आफ्नो गोर्खा जाति भएपछि अर्को गोर्खा नेतृत्वको एउटा विरोधमा होइन, एउटा विचारको विरोध गरिन्छ, एउटा आइडियोलोजीमा फरक हुन्छ।
त्यसमा हजुर।
तर जब मैले यो मेरो एन्टायर लाइफमा आजको दिनसम्म मैले जुन स्तर थियो एउटा राजनीतिको, त्यो स्तर त काहीँ न काहीँ घटेर गएको छ भन्ने चाहिँ त्यो अनुभव छ। किनभने हामीले जहिले पनि एउटा जातीय मागको निम्ति, यो भूमि सुरक्षाको निम्ति, अलग राज्य गोर्खाल्यान्डको निम्ति हामीले जहिले पनि त्यो राजनीति गरेको देखेको भट्टाएको स्वयं हामीले पनि गोर्खाल्यान्डको आवाजलाई बुलन्द बनाउने एउटा साधारण एउटा कार्यकर्ताले गर्नुपर्ने काम पोस्टर टाल्नुदेखिको लिएर र्याली निकाल्नु, कराउनु, चिच्याउनुदेखिको गर्दै गर्दा आएर आज म यो ठाउँमा आइपुगेको छु। र त्यो अवधि मैले धेरै राजनीति गर्दाखेरि यस्तो संस्कारहरू देखेँ कि एउटाले अर्कोको निजी जीवनमा पसेर पनि त्यसको त्यो चिजहरूलाई आज मिडियामा ल्याएर एउटा उहाँको इमेजलाई एउटा धमिल्याउने कामहरू गरेको यो दिनको चाहिँ, किनभने जसले पनि गोर्खालाई एउटा नेतृत्व गर्छु भन्ने एउटा नेताको विचार चाहिँ समग्र गोर्खाकै हुनुपर्छ, यो पार्टी पार्टीको चाहिँ हुँदै होइन भन्ने कुरो। र जसरी आज हामी अलग अलग पार्टी छौँ, भारतीय जनता पार्टी एउटा नेसनल पार्टी हो, त्यो नेसनल पार्टीलाई आज हामी क्षेत्रीय पार्टीले हामी सघाइरहेका छौँ र एउटा कलेक्टिभली एउटा गोर्खा भएर मूल माग चाहिँ हाम्रो जुन अलग राज्य गोर्खाल्यान्ड छ, यहाँको एउटा व्यवस्थाको कुरो छ, हाम्रो 11 जात गोष्ठीको विषयहरू लिएर छ। यो चाहिँ काहीँ न काहीँ 2017को जुन विश्वरूपी आन्दोलन थियो, यहाँ भएको जसले आज क्षेत्रीयता बचाउँछु भन्ने जो भट्टाएर आज राजनीति गरिरहेको छ, ती व्यक्तिहरू नै हुन् 2017मा जसले क्षेत्रीयता र क्षेत्रीय मुद्दा नै आज टिएमसीको आवाज भएर आफ्नै दाजुभाइलाई आज कलङ्क लगाएर, दोषी ठहराएर, अब विभिन्न झुटो मुद्दाहरू लगाएर पुलिसलाई अगाडि राखेर, आफ्नो दम त थिएन, पुलिसलाई अगाडि राखेर पुलिसको सहारामा राजनीति गर्ने व्यक्तिहरूको चाहिँ अब चाहिँ त्यो खालको राजनीति हुनु हुँदैन, अन्त हुनुपर्छ भन्ने।
तर जस्तो कि हिजो पनि एउटा ठुलो घटना घटिरहेको छ होइन, तपाईँहरूको झन्डा भएकै गाडीबाट चाहिँ होइन है त्यो गरेर है एउटा केटाको त है दुईवटा औँली काटेछ, टाउकोमा पनि हिर्काएछ भनेर यो घटनाहरू भइरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ? हिजो कता हुनुहुन्थ्यो? तपाईँको गाडीको, तपाईँको झन्डा है बिजेपीको झन्डाको गाडी थियो त्यसमा।
त्यो चाहिँ म हिजो रेलिङ कैँजलीमा जब साँझ पाखा सेलेम्बुङ जग्गाबाट हामीले क्याम्पेनिङ गरेर फर्क्यौँ र फर्किँदाखेरि मैले पनि प्रथम त्यो फेसबुकमै थाहा लाग्यो र मलाई दुःख लाग्यो यो घटनाहरू, किनभने यो घटनाहरू हुनुमा, यो घटना भएकोमा म ती तमाम परिवारहरूसँग म एकदम मेरो सहानुभूति छ। तर यो घटनाको जुन विषय छ, त्यो जुन गाडी देखाएर आज एउटा सुरुमा एउटा मिडियाले देखाएको थियो, त्यो भले त्यो गाडी चाहिँ एकजना हाम्रो कार्यकर्ताको नै हुन्, गाडी त कार्यकर्ताकै हुन्, तर ती कार्यकर्ताहरू त्यो एउटा जग्गामा त्यहाँनिर बहादुर गाउँ भन्ने एउटा जग्गा रहेछ, त्यहाँनिर एउटा जहिले पनि एउटा बेलुका भएपछि हाम्रो चियापानी खाने एउटा साँझ पखमा सबैले एउटा चियापानी खाने एउटा ठाउँ हुन्छ जसको पनि यो पहाडमा।
हो गाडी तपाईँहरूको कार्यकर्ता के हो?
र त्यो जग्गामा आज दुइटै राजनीतिक दलको हुनसक्छ, उहाँनिर बस्दाखेरि उहाँहरूको निजी कतिवटा पर्सनल कुरा अघिको दिनमा भएकोले गर्दा त्यहाँ भनाभैरी भएर चाहिँ त्यस्तो घटना घटेको रहेछ। र त्यो चिजलाई ठिकै छ, म त्यसलाई पनि आज समर्थन कुनै दिन जनाउँदिनँ जे जस्तो भए तापनि, तर त्यो चिजलाई ल्याएर आज वर्तमान यहाँ जति पनि सत्तामा भएको नेतृत्व गर्छु भन्नेले उछालेर फेरि जुन राजनीतिकरण गर्यो ती व्यक्तिहरूलाई भन्न चाहन्छु यो खालके स्तरमा चाहिँ कुनै दिन पनि राजनीति नगरोस् भन्न चाहन्छु। ती व्यक्तिलाई मेरो पूर्ण समर्थन पनि छ, जसले आज हात काटी मागे या के भयो, म स्वयं दार्जिलिङ गएको बादमा म उहाँको अस्पतालमा गएर उहाँलाई भेटघाट पनि गर्नेछु भनेदेखि म त आज यहाँ रिम्बिक लोधोमामा छु, गएपछि उहाँलाई म भेटघाट पनि गर्नेछु। किनभने यो प्रकारको राजनीति जुन छ त्यसमा मेरो कुनै पनि समर्थन छैन, तर यहाँको नेतृत्वले त्यस चिजलाई उछालेर जुन राजनीति गरिरहेको छ
होइन, तर तपाईँहरूको मान्छेको इन्भल्भमेन्ट देखेर चाहिँ होइन, अब सत अहिले त त्यसै पनि राजनीति चलिरहेको छ इलेक्सनकोमा होइन, सबैले त गर्छ नि त। तर त्यसमा त यो त तपाईँहरूको पार्टीको इन्भल्भमेन्ट त्यहाँ देखिरहेको छ नि त, बिजेपीको झन्डा लगाएको गाडीले त्यो होइन तपाईँको समर्थनले नै उहाँलाई एट्याक गरेको भन्दाखेरि त अब व्यक्तिगत के हो, तर यसले गर्दा काहीँ न काहीँ अहिंसा होइन को त सिर्जना भइरहेको छ नि, शान्तिको त माहौल त अहिले छैन नि त भयो। के लाग्छ कि यो के अब यो यस्तो निरन्तर हुन्छ जस्तो लाग्छ कि यो जस्ट एउटा थियो त्यो पनि भुलचुकमा भएको जस्तो हो?
होइन, त्यो होइन, यसको गहिरो छानबिन पनि गरेँ र त्यहाँनिर जस व्यक्तिले आज घटनामा आज त्यो घटना घट्दाखेरि जसले चोट पाए, त्यो चोट पाउने व्यक्तिले उहाँको जसले हतियार दिएर उहाँको औँला काटे भन्ने मैले सुनिरहेको छु सामाजिक सञ्जालमा। उहाँको पर्सनल रिसारिस त्योभन्दा अगाडि पर्सनल लाइफमा के थियो भनेर त्यही विषय लिएर नै भनाभैरी भएको भन्ने कुरा चाहिँ मैले सुन्नमा आयो र त्यहाँ गएर मैले राम्रोसँगले बुझ्दाखेरि, तर अब एउटा पार्टीको कार्यक्रम हुँदाखेरि रेलिङमा यसो हाम्रो कार्यक्रम थियो, त्यो व्यक्ति जो थियो त्यो व्यक्तिले त्यो गाडी जुन ठाउँमा त्यो गाडी त पुल बजारको हो र आएर लोवर रेलिङ जुन जग्गामा राखेको थियो त्यो त्यहाँको चालक चाहिँ त्यहाँ भएकोले गर्दाखेरि र त्यो एउटा गाउँमा उहाँहरू बसेर सँगै बसेर चाहिँ बेलुका अलिकति चिया खाएको बेलामा, बेलुकीको चिया खाएको बेलामा त्यो जोस आवेशमा पुरानो कुरा कोटिँदाखेरि चाहिँ भनाभैरी भएर जुन आज उहाँले एउटा त्यो घटना घट्यो त्यस चिजलाई म कुनै दिन समर्थन गरिनँ, किनभने एउटा तर जुन विषय लिएर उहाँहरूको बिचमा झडप भयो त्यो कुनै पनि एउटा राजनीतिक कारणले थिएन कि आज बिजेपीको प्रार्थी नोमन राई आएर या प्रजातान्त्रिक मोर्चाको समर्थकलाई तपाईँको गाली गलोच गर्ने या हिर्काउने भन्ने त्यो मनसाले उहाँको निजी कुरोले गर्दा, तर बेग्लै बेग्लै पार्टीकोले भएकोले गर्दाखेरि चाहिँ त्यहाँ भएको सत्तामा आज रेलिङ कैजलीमा भएको आज जो व्यक्तिहरू छ सभासदहरूले उहाँले त्यो प्रकारको नेरेटिभ सेट गरेर चाहिँ आज जुन माहौल खडा गर्न खोजिरहेछ त्यो चिजलाई म समर्थन चाहिँ गर्न चाहन्छु।
र के आउनेवाला समयमा जुन प्रकारले अध्यक्ष तपाईँको अध्यक्षले पनि होइन भनाभनी गरिरहेको छन्, अझै पनि भनिरहेको छन् कोसोती बेचेर फुलहरू बनाउन सकिन्छ होला के हो भनेर, के तपाईँ त भन्नुहुन्छ यो राजनीति हामी चाहँदैन भन्नुहुन्छ, तर काहीँ न काहीँ त्यही राजनीति भइरहेछ, त्यही राजनीति दोहोरिरहेको छ र तपाईँहरूको त ट्र्याक अलग अलग देखिरहेको छ नि त, तपाईँको अध्यक्षको ट्र्याक र तपाईँको ट्र्याक त
होइन, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले कस्तो प्रकारले उहाँको बयानबाजी हुन्छ भने त्यो गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको कुरा भन्नुहोस्,
होइन। तपाईँ त गोर्खा हजुर तपाईँ के भयो भने त
मैले मेरो भनेको छु नि, गोर्खा जनमुक्ति मोर्चामा चाहिँ म युवा अध्यक्ष, पार्टी एउटै हो, पार्टी एउटै
होइन, तर पार्टी त एउटै पार्टीको हो नि त, अनि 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 एउटै पार्टीको हुँदाखेरि दुईवटा अलग अलग होइन व्यक्त बोल्ने दुईवटाको अलग अलग स्टेटमेन्ट त काहीँ न काहीँ जनताले त अनुलो हुन्छ नि त
होइन, स्टेटमेन्ट अलग अलग छैन। हामी पार्टीको जुन मेन एउटा स्टेटमेन्ट छ त्यो मेन स्टेटमेन्ट हामी कलेक्टिभली नै दिन्छौँ, कलेक्टिभली दिन्छ।
होइन, कलेक्टिभ त
तर म एउटा इन्डिभिजुअल पनि हो नि त, होइन, म इन्डिभिजुअल पनि हो नि त।
हजुर
म गोर्खा जनमुक्ति मोर्चाको युवा अध्यक्ष पनि हो, म अहिले भारतीय जनता पार्टीको प्रार्थी पनि हो। मेरो इन्डिभिजुअल मेरो आफ्नो नेचर पनि छ, मेरो आफ्नो क्यारेक्टर पनि छ नि त, होइन। सो मेरो पार्टीको अध्यक्षले जुन हिसाबले आज बयानबाजी गरिरहेको छ त्यो एउटा पार्टीको लाइनमा गरेर, तर मेरो व्यक्तिगत चाहिँ म त्यो खालको नेरेटिभ म दिनु चाहदिनँ भन्ने कुरो हो। त्यसमा अरूले होइन तपाईँको पार्टीको अध्यक्षले यस्तो भन्यो त्यस्तो भन्यो भन्ने भन्छ होला, त्यो एउटा पार्टीको लाइन हो। म त्यो पार्टीको एउटा कार्यकर्ता र कार्यकर्ता भएको हैसियतले र कार्यकर्ता भएर अहिले फेरि उम्मेदवार जब म भारतीय जनता पार्टीको कलेक्टिभली सबै पार्टीलाई लिएपछि मेरो आफ्नो स्वभाव पनि त्यो हो र मेरो नेचर पनि त्यो हो र म कुनै दिन पनि कुनै व्यक्तिलाई त्यो खालके गलत माइलेज, आफ्नो माइलेज उठाउनुको लागि गलत नेरेटिभ चाहिँ कुनै दिन म सेट गर्दिनँ भन्ने मेरो त्यो आफ्नो विचारधारा हो।
तपाईँको आफ्नो विचार हो। तर अहिलेको पालिको के अरे त्यसमा चाहिँ होइन पोलिटिक्स र इलेक्सनमा चाहिँ ज्यादा इगो क्ल्यासहरू भइरहेको छ, देखिरहेको छ नि होइन। वेरेस तपाईँको नहोला, तर तपाईँको अध्यक्ष र अरू पार्टीको अध्यक्ष र है अरू क्यान्डिडेटहरू भएर चाहिँ इगो क्ल्यासहरू भइरहेको छ। त्यसमा चाहिँ के लाग्छ कि यसले चाहिँ के कस्तो खाले मेसेजहरू चाहिँ गइरहेको छ र आउँदो समयमा यसले तपाईँहरूको पार्टीलाई नोक्सान गर्छ या फाइदा गर्छ?
होइन, पार्टी कुन पार्टीलाई नोक्सान गर्ने, कुन पार्टीलाई फाइदा पुर्याउने भन्ने कुरामा म कुनै पनि छुइनँ। म आज एउटा प्रार्थीको रूपमा है, भोलि हामी अहिले इलेक्सनको मोडमा छौँ, भोलि एक न एकजना व्यक्तिले जित्नुपर्छ। त्यो व्यक्तिले गएर एउटा विधानसभामा गएर इमान्दारीपूर्वक आफ्नो क्षेत्रको लागि काम गर्नु पर्यो। यो पार्टी कसैले जित्छ कसै हार्छ त्यो अलग कुरो हो। कुनै पार्टीले जिते तापनि त्यो पार्टीले उठाएको उम्मेदवारले चाहिँ यो क्षेत्रको लागि, यो जातिको लागि चाहिँ के काम गर्नुपर्छ इमान्दारीपूर्वक भन्ने हो। मेरो नजरियामा म के भन्न चाहन्छु भने पार्टी हारे तापनि, जुनसुकै पार्टी हारे तापनि, किन मैले मेरै उमेरमा मेरै कार्यकालमा पनि धेरै पार्टी आए, धेरै पार्टी गए र पार्टी आउँछ जान्छ, तर यो जाति हार्नु हुँदैन। र जातीय जुन माग छ, यो माग चाहिँ आजको दिन जुन क्षेत्रीय आज बचाउँछु, क्षेत्रीय पार्टी बचाउने भने यो क्षेत्रीय पार्टी बचाउने कुरो होइन। आज तपाईँ र म नै रहेन भने तपाईँ र मेरो भविष्यमा भएको यो जुन जेनेरेसनको आज जुन माहौल अन्धकार हामी देखिरहेछौँ, यो जेनेरेसनलाई हामी जोगाउनु सकेनौँ, बचाउनु सकेनौँ र तपाईँ हामी नै रहेनौँ भने यो क्षेत्रीय पार्टी मात्रै बचाएर चाहिँ केही उत्थान हुन्छ यो जातिको जस्तो लाग्दैन। पहिला त यो जाति बाँच्नु पर्यो, यो क्षेत्र बाँच्नु पर्यो, यो जमिन बाँच्नु पर्यो। यो सबै सुरक्षा गरेपछि पो त्यसको बादमा गएर पार्टी बाँच्छ त। या त पार्टी पार्टी बचाउने कुरा रहेछ, म पार्टी बचाउने पक्षमा छुइनँ। यो जाति जुन बाँच्नुपर्छ भन्ने जुन सङ्घर्ष गरिरहेका छौँ, यो सङ्घर्षमा सबैको सहयोगमा आज हामी अगाडि बढेका छौँ।
तर यो इलेक्सनमा जितेर चाहिँ कुन प्रकारले चाहिँ जाति बाँच्नुपर्ने तपाईँ दावा गर्नुहुन्छ? यो इलेक्सन जितेर चाहिँ, एसेम्ब्ली इलेक्सन जितेर चाहिँ
जाति बाँच्नेको निम्ति हामीले जुन अहिले भारतमा भएको केन्द्र सरकार छ, भारतीय जनता पार्टी, उहाँसँग धेरैचोटि हाम्रो केन्द्रीय स्तरको नेतृत्वहरू सबै पार्टीकोले एउटा जुन कुरोहरू इस्युहरू राखेर आज डायलग भइरहेको छ र यो विषय लिएर चूडान्त भारतीय जनता पार्टीको नै कार्यकालमा चाहिँ यो क्षेत्रले न्याय पाओस् भन्ने हाम्रो सोच छ। एन्ड अवश्य भारतीय जनता पार्टीले नै यो आजको दिन पहाड तराई डुवर्सको समस्याको समाधान गर्छ भन्ने हामीलाई विश्वास छ। किनभने टिएमसीले जे जति गर्नु थियो गरिसक्यो जस्तो लाग्छ र वर्तमान टिएमसीको सत्तामा अब भारतमा केन्द्र सरकारमा चाहिँ एउटा भाजपा सरकार भएकोले गर्दा भाजपाको अर्को कुनै विकल्प आजको दिन नभएकोले भाजपाले नै यो पहाड तराई डुवर्सको समाधान गर्छ भन्ने जुन सङ्घर्ष हो, यो सङ्घर्षमा हामी एकदमै विश्वस्त छौँ।
र अध्यक्षले जुन प्रकारले भनेको छ कि नोमन राई हारे भने होइन पहाड हारेको हो र म राजनीतिबाट सन्यास लिन्छु खालि, यसमा धेरै कुरो टिप्पणी पनि आइरहेको छ। यसमा के कतिसम्म कन्फिडेन्स छ कि अब तपाईँको जितले चाहिँ तपाईँको अध्यक्षको राजनीति होइन को आउनेवाला यात्रा चाहिँ त्यहाँ के त्यही गर्ने भएछ?
होइन, म हार्नुमा अध्यक्ष विमल गुरुङज्यूले जुन सन्यास लिन्छु भन्नेको चाहिँ उहाँले सबै कलेक्टिभली म भन्ने बित्तिकै उहाँले गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, किनभने म एउटा भारतीय जनता पार्टीको, भले म गोर्खा जनमुक्ति मोर्चाको अनुहार भए तापनि म आज भारतीय जनता पार्टीको एउटा उम्मेदवारको तौरमा छु। अनि भारतीय जनता पार्टीको उम्मेदवार हुनु भनेको यो सबैको सहयोगमा भएको त्यो उम्मेदवार हो। जसरी सिटिङ काउन्सिलर निरज जिम्बाज्यूलाई हामीले भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, तपाईँको क्रामाक्पा सबैको सहयोगमा हामीले उहाँलाई 2019मा एउटा प्रार्थीको रूपमा उम्मेदवारको तौरमा बकाइदा हामीले एमएलए बनाएर पठायौँ। र म हार्नु भनेको यो समस्त म गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, यहाँ भारतीय जनता पार्टी र अन्य जतिले पनि आज केन्द्र सरकारसँग हामीले आस्था पालेर बसेका छौँ कि यो क्षेत्रको निम्ति कि टिएमसीले र टिएमसीको एजेन्ट भएर काम गर्ने व्यक्तिहरूले आज डेभलपमेन्ट छोडेर अरू अन्य कुरो कोही पनि निकालेको छैन, न गर्छ उहाँहरूले, किनभने उहाँहरूलाई धेरै कुरोले बाँधिरहेको छ। र अहिले जुन नयाँ पार्टी अहिले हामी हालैमा देख्दैछौँ, हामी आइजिजिएफहरू छ, आइजिजिएफले जुन हिसाबको नेरेटिभहरू सेट गरेको छ, उहाँको पनि काहीँ न काहीँ तार बङ्गालतर्फ नै हामीले जोडिरहेको हामीले प्रत्यक्ष रूपमा हामीले इन्फर्मेसनहरू पाउँछौँ, हामी अनुमान लगाउन सक्छौँ। र अब भारतीय जनता पार्टी दिने ठाउँ केन्द्र भएपछि त्यो केन्द्रसँग हाम्रो धेरै विभिन्न डायलगहरू भएकोले गर्दा चाहिँ आउने दिनमा अवश्य भारतीय जनता पार्टी नै यो क्षेत्रलाई एउटा
मतलब कि आइजिएफ चाहिँ बङ्गालसँग मिलेको छ तपाईँहरूको त्यो अनुमान छ कि यतिकै माथि माथिबाट भन्नुभएको केही?
तपाईँलाई लाग्दैन? तपाईँलाई लाग्दैन? मलाई चाहिँ लाग्छ, मलाई लाग्नु थालेको छ, मलाई लाग्नु थालेको छ।
किन कसरी?
म आज होइन, म के कस्तो सङ्केत होइन, प्रत्यक्ष रूपमा उहाँको जुन कार्यहरू गरिरहेछ, काहीँ न काहीँ उहाँले एउटा जुन डिप्लोमेसीको कुरा गर्नुहुँदैछ र डिप्लोमेसीमा आज काहीँ न काहीँ उहाँले भोलि यदि जितेर गएको खण्डमा पनि कुनै न कुनै सरकारलाई त सघाउनै पर्यो होइन।
जस्तो कि के कसो सङ्केत आयो तपाईँलाई कि तपाईँलाई लाग्न थाल्यो?
र उहाँले लु ठिकै छ नि त, हामी त एकदमै ओपनली भन्छौँ, हामी त भारतीय जनता पार्टीलाई हामी सघाउँछौँ।
उहाँको डिप्लोमेसी चाहिँ भोलि सरकार जसले गठन गर्छ उहाँलाई सघाउने भनेपछि भोलि टिएमसी सरकार आयो भने त उहाँले टिएमसीलाई सघाउने रहेछ नि त, होइन? हामी त भारतीय जनता पार्टीको उम्मेदवार भएपछि हामी भारतीय जनता पार्टीमै बस्छौँ नि त। भोलि टिएमसी आएर टिएमसी झन्डा त समात्दैनौँ नि त। त्यतिको डिप्लोमेसी खेल्नु आउँदैन, किनभने भारतीय जनता पार्टीले यो क्षेत्रको लागि एउटा न्याय गर्ने एउटा बाटो र हाम्रो एउटा डायलग हुँदैछ नि। हामी भारतीय जनता पार्टीसँग नै हाम्रो इमान्दारिता देखाएर भारतीय जनता पार्टीकै पक्षबाट नै हामीले यो क्षेत्रलाई विकास गर्छौँ भन्ने उद्देश्यले हामी काम गर्छौँ।
तर जनताले अहिले होइन किन बीजेपी भन्दैछ र होइन हामीले त धेरै वादाहरू गरेको देख्यौँ विगतको समयमा राजु विष्ट सहित तपाईँको अध्यक्षले। तपाईँ चाहिँ जनतालाई के वादा गर्नु चाहनुहुन्छ कि योपालि तपाईँलाई भोट गरोस् त के गरोस्, र नोमन राईले चाहिँ के वादा गर्छ कि म जितेको होइन खण्डमा चाहिँ म यो चाहिँ पक्कै गर्नु भनेर गोर्खा जातिको लागि?
होइन, why BJP, why not BJP नि, होइन? Why BJP, why not BJP? So BJP होइन भने अर्को विकल्प के छ त? कङ्ग्रेसलाई सघाउनु मिलेन। जसरी आइजिजिएफको अध्यक्षले लोकसभा 2024मा उहाँले एउटा कङ्ग्रेसलाई सघाउनु भएको थियो, होइन? के परिणाम के भयो त? र अब अर्को एउटा क्षेत्रीय पार्टी छ जुन पार्टीले आज सिधै टिएमसीलाई सघाइरहेछ अनि उहाँले एउटा विकासको कुरो मात्रै गरिरहेछ, अनि उहाँलाई बधाई शुभकामना हामी दिइरहेछौँ नि। विकासै हो भने आज हामी जुन ठाउँमा इन्टरभ्यू हुँदैछ यो रिम्बिक लोधोमाको सभासदको घरको ठिक मुनि हो र उहाँको घर जाने बाटो नि तपाईँ पहिला हेर्नुहोस् कि उहाँको सभासदकै जाने बाटो पनि राम्रोसँगले बन्ने छैन र यो सिलिखोला यो माथि जाने बाटो राम्रो छ, यो ब्रिजहरू हेर्नुहोस्, होइन? त उहाँ आफ्नो एक नम्बर समष्टिको सभासद भएर विकास गर्छु भनेर भट्टाइ हिँडेर आज रिम्बिकको यही बाटो आफ्नै क्षेत्रको बाटो पनि बनाउन नसक्ने विकास चाहिँ हामीलाई साह्रै पच्दैन। र हामी विकासदेखिको माथि उठेर अब विकासदेखिको माथि हाम्रो जुन जनजातिको इस्युहरू छ, हाम्रो अलग राज्य होइन गर्ने विषयहरू छ।
के चाहिँ गर्छन् नोमन राईले, के चाहिँ वादा गर्दैछन्, के गर्नु सक्छ जनताले चाहिँ नोमन राईलाई बीजेपीको चिन्हमा होइन भोट दिएर जितायो भने चाहिँ नोमन राईले चाहिँ के चाहिँ दिनेछन् जनतालाई यसको रिटर्नमा चाहिँ?
भारतीय जनता पार्टीको उम्मेदवारको तौरमा यस दार्जिलिङ क्षेत्रबाट जितेर गएको खण्डमा र भारतीय जनता पार्टीले बङ्गाल सरकारमा गठन गरेर,
होइन गरोस् नगरोस् त्यो त अर्को कुरा हो नि त।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न, गरेर या नगरेर कुनै पनि स्थितिमा होस्, 2027 भन्दा अगाडि यो नचल्ने 2 कौडीको जिटिएलाई स्क्रैप गर्नुको निम्ति आज केन्द्र सरकारले जुन योजनाहरू बनाइरहेछ र आज गृहमन्त्रीले विभिन्न जग्गाहरू गएर यो जुन एन्टायर नर्थ बेङ्गललाई लिएर पनि जुन योजनाहरू हामी देखिरहेछौँ र जुन कुरो चलिरहेछ त्यो भित्रको एउटा संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्सलाई लिएर गर्नुपर्छ भन्ने विषय हो।
हजुर हजुर हजुर,
र यही विषय लिएर आउने दिनको 2027मा चाहिँ हामी जिटिए इलेक्सन चाहिँ चाहँदैनौँ। जिटिएको छुट्टै अलग्गै जुन केन्द्र सरकारसँग एउटा जुन बनिएको योजना छ यो यहाँ भएको सबै पार्टीहरूको सहमति लिएर चाहिँ यो व्यवस्थाको माथि उठेर चाहिँ एउटा कार्य हुनुपर्छ भन्ने त्यो चिजमा चाहिँ हामी विश्वस्त छौँ। अनि यही कार्यको लागि चाहिँ विधानसभामा पनि दिएको हामी
मतलब कि जिटिए चाहिँ खारेज गर्नेछन्, 27 भन्दा पहिल्यै जिटिए खारेज भएर कुनै नयाँ एउटा व्यवस्था आउनेछन्, अनि यसको निम्ति नै नोमन राईलाई चाहिँ भोट दियोस्
अन्त के गर्ने जिटिए होइन, मैले तपाईँलाई भन्दैछु त, जिटिए जुन व्यवस्था छ त्यो व्यवस्थाले आज जस्तै डेभलप गर्छु भनेको छ, उहाँले डेभलप गर्नु सकेको छैन, होइन?
होइन हो? होइन के चाहिँ अब तपाईँ अब त्यो तपाईँ
यो जिटिएले अन्य जुन हाम्रो जातीय माग छ या अन्य अलग राज्यको कुरो छ, यो त हामी यसै पनि उहाँहरूको एजेन्डामै छैन। र वर्तमान भएको जिटिएले जब डेभलपमेन्ट पनि गर्नु सकेन भने त जिटिए राखेर के फाइदा हुन्छ जनताको लागि भन्ने हाम्रो कुरो। अब जिटिएको माथि उठेर जब त उहाँहरूले एउटा श्रमिकहरूलाई या टी गार्डनका जति पनि पर्जापट्टाको कुरो आज जबरजस्ती 5 डेसिमल दिने कुराहरू उहाँहरूको एउटा मुद्दा हो। हामी भन्छौँ जति दखल भएर आएको छ त्यो दखल भएको जुन एउटा तपाईँको जमिन छ त्यो हक र अधिकारसँग नै हामीले पाउनुपर्छ भन्ने कुरो होइन र पाउनु पर्यो
जमिनको पुरा अधिकार पाउनु पर्यो। तर तपाईँहरूको विगतको समय जिटिआरको लागि पनि कुरा भइराखेको थियो नि त, के जिटिआर तपाईँहरूको प्रस्ताव हो कि जिटिआरको निम्ति नोमन राईलाई भोट गरोस् जनताले,
हो। प्रस्ताव होइन, प्रस्ताव होइन, तर अहिलेको वर्तमान जुन जिटिए छ, जिटिए भन्दा अपग्रेडेसन मोडलमा यदि भोलि पहाड तराई र डुवर्स इन्क्लुडिङ तराई र डुवर्सलाई गाभेर र नयाँ अटोनोमी बनिन्छ भने त्यो मलाई स्वीकार छ, त्यो मलाई स्वीकार छ।
नयाँ अटोनोमस बनिन्छ?
जनतालाई स्वीकार हुन्छ हुँदैन त्यो बेग्लै कुरो। तर अहिलेको वर्तमान जिटिए जुन छ, जिटिएको अपग्रेडेसन चाहिँ हुनुपर्छ 2027 भन्ने चाहिँ
तर के जस्ता मेनिफेस्टोमा के यो आउँछ होला र?
म्यानिफेस्टो तपाईँ 1-2 दिन पर्खिनुहोस्, म्यानिफेस्टोमा जे जसो इस्यु
तपाईँहरूले के प्रस्ताव दिनुभएको छ मेनिफेस्टोमा चाहिँ पहाडको जनताको हितको लागि चाहिँ के कस्तो खाले हुनेछ मेनिफेस्टोमा अलग्गै? हजुर, समाधानको लागि। हजुर,
म्यानिफेस्टोमा एउटै कुरो हो, यहाँ भएको जति पनि चिया कमानको श्रमिकहरूको मिनिमम वेजेसको जुन कुरोहरू लागू हुनुपर्छ भन्ने कुरो छ। यदि भारतीय जनता पार्टी सरकारमा आएको बेलामा जुन पलायन हुने स्थिति छ युवाहरूको, एउटा शिक्षित युवाहरू जब पलायन भएर गएको छ, त्यो पलायनहरूलाई कसरी रोक्ने, या स्किल्ड अनस्किल्डहरूलाई कस्तो प्रकारले एउटा व्यवस्थामा राखेर हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने, यहाँको पर्यटन टुरिज्म जसलाई चाहिँ हामी आज हाम्रो मेन इन्कम सोर्स मान्छौँ, त्यो पर्यटनलाई कसरी अझै माथिल्लो स्तरमा एउटा स्ट्यान्डर्ड बढाएर लाने, यही चिजहरू धेरै कुरोहरू जहाँसँग हाम्रो जोडिएको कुरोहरू आज ड्राइभर दाजुभाइहरूको आज जुन कन्जेसन छ ट्राफिकको, यो ट्राफिक कन्जेसनलाई कस्तो प्रकारले एउटा हाइवेजहरूलाई अल्टरनेट हाइवेजहरू बनाएर हामीले अगाडि लाने, यो समस्याहरू छ। र क्षेत्रीय समस्याहरू जस्तो ड्राइभर दाजुभाइहरूले आज टाइगर हिल जस्तो जग्गामा आज यो जुन केएमसी सरकार छ टोकन काटेर जानुपर्ने स्थिति आफ्नै भूमिमा, र त्यो टोकन काटेर जाने स्थिति हुँदा हुँदा वर्तमान भएको जुन रिजनल अटोनोमी भनेर घमण्डसँगले आज निलो बत्ती लगाएर जाने सभासदहरूले कमसेकम त्यो टोकन पनि हटाउनु नसक्ने है, त्यस्तो व्यवस्थादेखिको चाहिँ हामीलाई छुटकारा चाहिन्छ र एउटा नयाँ एउटा संवैधानिक व्यवस्था हुन्छ।
12 तारिक मोदी आउँदैछन्, मोदीले के गोर्खा हितको लागि के फेरि त्यहाँ गएर के वादा गर्छन् होला, के तपाईँहरूले भन्नुभएको छ होला कि गोर्खाको जुन समाधान थियो, इभन 11 जना जाति पनि उहाँले नाम टोकेर भनेको थियो, त्यो चाहिँ अब यो इलेक्सन जितौँ या हारौँ यो कम्प्लिट हुन्छ भने के कस्तो खाले आशा राखोस् त मोदीसँग पनि योपालि 12 तारिक आउने बेला?
होइन, भारतको प्रधानमन्त्रीले के भन्छ भनेर मैले अहिले भन्नु त म त एकदमै सानो एउटा कार्यकर्ता मात्रै हो है। उहाँले के भन्नुहुन्छ त्यो त एउटा देशको प्रधानमन्त्रीले भन्नुहुन्छ, तर हामी यति चाहिँ आशावादी छौँ कि भारतको प्रधानमन्त्रीले यो क्षेत्रको लागि पनि जुन विभिन्न कुरोहरू आजभन्दा अघि उहाँहरूले एउटा वचन दिनुभएको छ, त्यो चिजलाई एउटा गम्भीरसँगले अब समय भयो यो क्षेत्रलाई एउटा भारतीय जनता पार्टीले यत्रो लामो समयदेखि हामीले सघाएको छौँ र यो सघाएको फलस्वरूप यो जातिले न्याय पाउनुपर्छ भनेर उहाँले केही थोक गरिदिनुहुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
तर के लाग्छ हेर्नुहोस् है नोमनज्यू, तपाईँ पनि होइन पार्टी त बादको कुरा हो, तपाईँ त एउटा गोर्खा पनि हुनुहुन्छ होइन, जातिलाई माया गर्नुहुन्छ भन्दाखेरि के साँच्ची नै लाग्छ कि बीजेपीले जितेको या हारेको खण्डमा गोर्खा जातिको लागि योपालि चाहिँ न्याय गर्नेछन्, केही न केही निर्णय गर्नेछन् होला भनेर?
गर्नै पर्यो नि, गर्नै पर्छ, गराउनु पर्छ, गर्नुपर्छ, गराउनुपर्छ।
नगरेको खण्डमा के लाग्छ कि अब चाहिँ हजुर
यदि भाजपाले गरेन कसले गर्छ? केएमसीले गर्छ? गर्दैन नि त। यो त सबैलाई याद भयो।
यही त आशामा त भोट लगातार दिइरहेको छ नि त पहाडको जनताले।
अब होइन, भाजपाले गरेन भनेर हामीले नसघाउनु भने त त्यसो भए हामीले केएमसीलाई सघाउनु पर्यो।
हजुर होइन होइन होइन, तर सघाइ त राखेको छ नि भाजपालाई लगातार होइन र पहाडको जनताले, तर दिन्छ पक्का लाग्छ तपाईँलाई दिन्छ होला भनेर यति त तपाईँ ग्यारेन्टीको साथ भन्नु सक्नुहुन्छ होला नि।
त्यो त भाजपा अब दिने ठाउँ नै दिने ठाउँ तपाईँ पनि मान्नुहोस् न, दिने ठाउँ नै भारतीय जनता पार्टी हो र 2029सम्म पनि सरकार भारतीय जनता पार्टी भएपछि अब हामी कहाँ टिएमसीलाई सघाउनु भएन, कङ्ग्रेसलाई सघाउनु भएन। मलाई त अझै पनि लाग्छ 2029देखिको उता 2034सम्म पनि भारतीय जनता पार्टीको नै यो देशमा दखल रहन्छ। सो 2034सम्म हामी टाढो नजाउँ, तर 2029सम्म भारतीय जनता पार्टीले सरकारमा बसेको खण्डमा चाहिँ हामी चाहिँ गएर उल्टा खोला बगाउनु त भएन होला, हामी टिएमसीलाई माग्नु जानु भएन, कङ्ग्रेसलाई माग्नु जानु भएन। र 2009मा भारतीय जनता पार्टीलाई गोर्खा जनमुक्ति मोर्चाले पनि सघाएको कारण चाहिँ यो विभिन्न मुद्दाहरू लिएर हो। र आज देशकाल परिस्थिति हेरेर आज राज्यमा नै जब म स्वयंलाई लाग्छ र हामीलाई लागेर 150वटा भन्दा सिट बढतीले आज विधानसभामा दखल गर्छ भन्ने भारतीय जनता पार्टीको जुन अनुमान लगाइरहेको छ, आज जुन ठाउँले चाहिँ फेरि दार्जिलिङ जब पहिलोचोटि 2009मा हामीले भारतीय जनता पार्टीलाई जिताएर पठाएका छौँ र अब विधानसभामा भारतीय जनता पार्टीले दखल गर्ने समयमा गोर्खा जाति खोला उल्टा बगाउँदैन भन्ने चाहिँ मलाई यति चाहिँ विश्वास छ।
मलाई लाग्छ कि योपालि पूर्ण बहुमतले नै बीजेपी सरकार बनाउनेछ बङ्गालमा।
150वटा भन्दा बढी सिटले नै भारतीय जनता पार्टीले यो पालिको विधानसभामा आफ्नो सरकार बनाउनेछ र दार्जिलिङ, कालिम्पोङ, खरसाङले पनि जसरी आजको दिनसम्म हामीले एउटा भारतीय जनता पार्टीलाई विश्वास गरेका छौँ, त्यो विश्वासको हेतु नै नेपालले पनि सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङको जनमानसले मत खसाएर तिनटै उम्मेदवारलाई जिताएर नै यो क्षेत्रबाट पठाउँछ।
अनि राजु विष्टले भनेको जस्तो 5 तारिकै जिटिए खारेज गरिदिनेछन्, जिटिए प्यारालाइज हुनेछन्
प्यारालाइज चाहिँ टेक्निकली होइन, तर मोरल ग्राउन्डमा चाहिँ प्यारालाइज हुन्छ एन्ड त्यो कुरोलाई म समर्थन गर्छु। किनभने 4 तारिक मेको दिन यदि भारतीय जनता पार्टीले सरकार गठन गर्छ भने यो जुन क्षेत्रीयता बचाउँछु भन्ने व्यक्तिहरू छ, यो जुन क्षेत्रीय अटोनोमी छ, यसै टिएमसीसँग लागेर मिलेर पनि चलाउनु नसकेको जुन अटोनोमी छ, त्यो त 4 तारिक यदि भोलि भारतीय जनता पार्टीले गभर्मेन्ट फर्म गर्छ भने त मोरल ग्राउन्डमा पनि त्यो त स्क्रैप नै हुने स्थिति हुन्छ।
राजु विष्टको कुराले।
टेक्निकली अलिकति समय लाग्ला, 6-7 महिना उता लाग्ला, तर मोरल ग्राउन्डमा त्यो भएको त्यहाँ भएको व्यक्तिहरूले चाहिँ के गर्छ, फेरि उहाँले आएर भाजपालाई सघाउँछ, के गर्छ?
अच्छा,
किन उहाँ त अहिलेसम्म टिएमसीलाई देखाएर विकास गर्छु भनेको छ। यदि भारतीय जनता पार्टीले यदि भारतीय जनता पार्टीले भोलि गभर्मेन्ट फर्म गरेको बेलामा त उहाँहरूको प्रत्यक्ष रूपमा उहाँहरूको भागो प्रमुख अध्यक्ष होस् या सभासदहरूले भनिरहेछ त उहाँले फेरि भाजपासँग मिलेर काम गर्ने भनेर। र अब भाजपाले कस्तो प्रकारले त्यो चिजलाई हेर्छ या काम गर्छ त्यो पछिको कुरो, तर मोरल ग्राउन्डमा चाहिँ 4 तारिक यदि भारतीय जनता पार्टीले बङ्गालमा सरकार गठन गरेपछि चाहिँ मोरल ग्राउन्डमा चाहिँ जिटिए खारिज हुने स्थितिमै देख्छौँ। टेक्निकली अझै 2-4 महिना उता जाला, किन उहाँको मियाद सक्नु अझै 6-7 महिना उता जानु सक्छ। र त्यो चिजलाई जुन राजुज्यूले भन्नुभयो 4 तारिकको
तर बङ्गालमा अगर बीजेपी आएन भने पनि त 27को भित्र तपाईँले भन्नुभयो केही न केही व्यवस्था आउँछ, जिटिए खालि चाहिँ हुन्छ, त्यो पनि हुन्छ।
गर्नुपर्छ। त्यसको लागि चाहिँ आज जुन उम्मेदवारको तौरमा तपाईँले पठाउनु भएको छ, मैले अघि नै भने 2026को विधानसभामा भारतीय जनता पार्टीले सरकार बनाए पनि नबनाए पनि जुन यत्रो हाम्रो सहयोगी दलहरूले सङ्घर्ष गरिरहेछ, त्यो सङ्घर्षको फलस्वरूप चाहिँ 2027भन्दा अघि चाहिँ यो जिटिए खारिज गरेर चाहिँ एउटा नयाँ व्यवस्था लागू हुनुपर्छ भन्ने हाम्रो माग।
हजुर, युवावर्गहरू पनि धेरैजना छन्, नयाँ भोटर्सहरू छन् होइन, उहाँलाई के भन्नुहुन्छ? किनकि उहाँहरू धेरै पनि होइन, कतिजनाहरू है असन्तुष्ट, किनकि जब छैन, बाहिर गएर काम गरिराख्नु परेको छ होइन, धेरैजनाहरू प्लान भइराखेको छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
म फर्स्ट टाइम भोटर्स र युवा जमातलाई यति नै भन्न चाहन्छु, किन भविष्य उहाँहरूको हो। हामी या त आज यो उमेरमा आएर अब हामीले कुनै नयाँ स्कोप नयाँ चान्सेसहरू लिने कुरा त आउँदैन। र आज जतिजना फर्स्ट टाइम भोटर्सलाई यदि भारतीय जनता पार्टी किन केन्द्रमा भएकोले गर्दाखेरि धेरै केन्द्रबाट जुन योजनाहरू छ त्यो योजना बङ्गाल सरकारले लागू हुन दिएको छैन भन्ने त्यो प्रत्यक्ष रूपमा आज जुन एजुकेटेड युथ भाइहरू छ उहाँलाई थाहा छ। र भोलि यदि भारतीय जनता पार्टी ले सरकार बनाउँछ र यो क्षेत्र यो पहाड तराई डुवर्सको लागि पनि एउटा ग्रेटर अटोनोमी जान्छ भने चाहिँ यहाँनिर हामीले मैले अघि नै भने त्यो स्किल्ड अनस्किल्ड, किन पढेको व्यक्तिहरूले त एउटा सरकारी जागिर खोज्छ, सरकारी काम गर्नु खोज्छ, सरकारी जागिरमा कतिजनालाई अटाउने, तर अरू अन्य स्किल्ड अनस्किल्डहरूलाई चाहिँ हामीले कसरी अटाउनु सक्छौँ, हामीले इन्फ्रास्ट्रक्चरलाई अलिकति राम्रो बनाएर कसरी एउटा युथहरूलाई त्यो चिजमा हामीले समावेश गर्नु सक्छौँ भन्ने हो। र भारतीय जनता पार्टी मात्रै केवल एउटा यस्तो सरकार भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको मत भारतीय जनता पार्टीले दिएर चाहिँ एउटा नेसन बिल्डिङमा हाम्रो यो पहाड तराई डुवर्सको समस्याको एउटा जुन सङ्घर्ष छ त्यसमा तपाईँ उहाँहरूको भोटले सहयोग पुर्याएको बादमा एउटा नयाँ भविष्य चाहिँ उजागर गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। किनभने जुन अहिले नेरेटिभ युवाहरूमा एउटा independent, no TMC no BJP हुन्छ, इन्डिपेन्डेन्ट बडीले चाहिँ भोलि विधानसभामा दखल गर्दैन। र तपाईँहरूको इन्डिपेन्डेन्ट जुन क्यान्डिडेट छ त्यो क्यान्डिडेटले भोलि गएर कुनै न कुनै सरकारलाई गएर उहाँको जुन डिप्लोमेसी भनेर सघाउनै पर्यो। र अब भोलि भारतीय जनता पार्टी यदि नआएको खण्डमा त उहाँले फेरि टिएमसीलाई नै सघाउने रहेछ भनेर त प्रत्यक्ष रूपमा हामीले उदाहरणहरू देखिरहेछौँ। र हामी चाहिँ भारतीय जनता पार्टी भएपछि भोलि भारतीय जनता पार्टी सरकारमा आए तापनि नआए तापनि यो सिम्बललाई लिएर नै हाम्रो जुन सङ्घर्ष यो सङ्घर्ष गरिरहेको छौँ।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।